यदि तपाईँ पहिलोचोटि भर्खरै बेबीको बुवा आमा बन्नु भएको छ र आफ्नो सानो बेबीको हात खुट्टाको नङ कसरी काट्ने होला भनेर सोचिराख्नु भएको छ भने आज म दिन जाँदैछु हजुरहरूलाई यी पाँचवटा टिप्सहरू, होइन, जसले गर्दाखेरि चाहिँ हजुरको बेबीको नेल कटिङ प्रोसिज्युर चाहिँ इजी र सिम्पल बनाउने छ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। Number one is right time है। Right time is day time, bright light भएको समय, दिउँसोको समय। इजी भिजुअलाइजेसन राम्रोसित देखियो भने बच्चाको हात खुट्टामा इन्जुरी हुने चान्स कम हुन्छ है। So number two is right preparation है। राइट प्रिपरेसन is काट्नुभन्दा 1 मिनट अगाडि चाहिँ हात खुट्टा मनतातो पानीमा भिजाउनु होला अर नुहाइसकेपछि एकछिनपछि काटिदिनु होला, जसले गर्दाखेरि चाहिँ बच्चाको नङ एकदम सफ्ट भएर बसेको हुन्छ र काट्दाखेरि चाहिँ सजिलै हजुरले काट्न सक्नुहुन्छ, एफर्ट लगाउनु पर्दैन है। Number three is right tool. Right tool भन्नाले चाहिँ baby specific nail cutters, nail trimmers, फाइल्सहरू चाहिँ नि बजारमा किन्न पाइन्छ, होइन, जसले गर्दाखेरि बेबीको नेल कटिङ प्रोसिज्युर चाहिँ इजी हुन्छ, इन्जुरी हुने चान्स कम हुन्छ। मैले चाहिँ मेरो बेबी 3-4 महिना हुँदासम्म चाहिँ यस्तो इलेक्ट्रिक नेल ट्रिमर युज गर्थेँ, होइन, जसले गर्दाखेरि चाहिँ मलाई सजिलो भयो है। अब हजुरहरूले कुन युज गर्नुहुन्छ, एकचोटि कमेन्ट गर्नु होला। यो चाहिँ यस्तो हुन्छ है। यसरी होल्ड गरेर युज गर्थेँ मैले चाहिँ। अहिले चाहिँ अब मेरो बेबी 10 मन्थ्सको भइसक्यो नि त, त्यसैले अहिले चाहिँ म सानो साइजको नेल कटर नै युज गर्छु है। So number four is right timing. Right timing भन्नाले चाहिँ बेबी सुतेको बेलामा हजुरले नेल कटिङ चाहिँ अटेम्प्ट गर्नुहोला, जसले गर्दाखेरि चाहिँ बेबी चल्ने, कराउने, चिच्याउने हुँदैन, डिस्टर्बेन्स हुँदैन र बच्चाको नेल चाहिँ कामली हजुरले काट्न सक्नुहुन्छ है। So number five is right technique है। Right technique is don't go too deeper. भित्रसम्म गएर चाहिँ नि मासु नै छुने गरी चाहिँ नकाट्नु होला, जसले गर्दाखेरि चाहिँ एक्सिडेन्टली मासु छोइन सक्छ, मासु काटिन सक्छ, बच्चाको एकदम डेलिकेट, होइन, कलिलो स्किनमा पर्न सक्छ, ब्लिडिङ हुनसक्छ, त्यहाँ घाउ भएर त्यहीबाट इन्फेक्सन फैलिन सक्छ है। त्यसैले भित्रसम्म गएर नकाट्नु होला, ठिक्क ठिक्क काट्नु होला, बेला बेलामा काटिराख्नु होला। यो पाँचवटा टिप्स फलो गरेर यदि बच्चाको नङ काटिदिनु भयो भने चाहिँ बेबी कटिङ प्रोसिज्युर चाहिँ हजुरको एकदमै सहज र सरल तरिकाले बित्ने छ जस्तो मलाई लाग्छ है। मैले पनि यही चिजहरू फलो गरेर नै आफ्नो बच्चाको नेल कट गरिरहेकी छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। भिडियो चाहिँ हेर्नुहुन्छ तर हजुरहरूले मलाई फलो चाहिँ गर्नुभएको छैन है, त्यसैले फलो पनि गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो म लिएर आउने नै छु। Thank you.